एड डिरेक्सन गरेको मलाई थाहा छ, म्युजिक भिडियो मैले सँगै गरेको थिएँ। तर यो लेभलमा काम गर्दा विश्वासले राम्रो गर्नुहुन्छ भन्थ्यो, तर यो लेभलको काम गर्नुहुन्छ भन्ने थाहा थिएन। हेर्दा आँखालाई शीतल होइन, एकदम यो मुभी चाहिँ एकचोटि सबैले हेर्नुपर्छ भन्ने कुरो मलाई विश्वास छ।
दाइ एकछिन एकछिन दाइ राणाजी बस्नु न।
म एकदम धेरै तपाईँको अब साम्राज्ञीजीको एक्टिङको कुरै नगरौँ, अब हाम्रो नाजिरको, हाम्रो नयाँ भाइको प्रयास पनि एकदमै राम्रो छ होइन, शिशिर दाईको हातको एकदम राम्रो छ। र बिचबिचमा गेस्ट आर्टिस्टहरू जुन हाम्रो सेलिब्रेटीहरू आइदिनु भयो त्यसले पनि एकदम राम्रो बनाइदिएको छ। अनि सिरियस भइदिने फेरि कमेडीका केही पञ्चहरूले गर्दाखेरि त्यसलाई फेरि अलिकति बिल्डअप गरेर लगिदिएको हुनाले पनि हामीलाई कहीँ पनि बोर हुन दिएन।
एउटा आर्टिस्टको हिसाबले तपाईँ चाहिँ कुन ठाउँमा भएको भए चाहिँ आफूलाई सन्तुष्टि पाउनु?
होइन, म त नाजिरकै रोल गर्न पाएको भए मजाले म त्यो रोल गर्थेँ जस्तो लाग्छ मलाई। एउटा त्यो मधेसी क्यारेक्टर गर्न एकदमै मन छ होइन, देश आर्टी मार्दिउँ त्यो टाइपको अलिकति के छैन, नेक्स्ट टाइम त्यस्तो मौका मिलेछ भने गरौँ। हस्, thank you.
अरे प्रश्न गरिए।
कस्तो लाग्यो मुभी?
हामी त रोएर कस्तो एकदम हँसाउने इन्टरटेनमेन्ट होइन, रुना धुना सबै एकदम मिक्स म्याक्स फिल्म, एकदमै राम्रो।
Thank you, thank you.
अरे क्वेसन गरिए।
खायो।
अरे म पोइन्ट लगाएर क्वेसन गरेँ।
सूत्र दाई कस्तो लाग्यो?
छिमेकी कस्तो लाग्यो?
अरे हजुर फिल्म कस्तो लाग्यो? अरे बोल्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ, सबैले हेर्नु।
कस्तो लाग्यो?
कसको बुम हो यति माथि माथि लगेको? तल लग्यो नि सुनिन्छ।
मुखमै कोच्याउनु खोज्दा बुम खुवाउन लाग्यो हो।
अहिले फुटबलले हाने यही बुममा हो क्या?
एकदम राम्रो छ, एकदम राम्रो।
लभ स्टोरी गाना
राम्रो।
अरे हाम्रो टोलीले पनि सोधेन क्वेसन यार के
कस्तो लाग्यो तपाईँलाई?
ओहो, तपाईँलाई पनि देखाएको थियो, कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ, तर अभिनय डाइरेक्सन सबैभन्दा माथि चाहिँ लोकेसनले चाहिँ नि सबैलाई चाहिँ नि।
हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ।
कसको बुम हो क्या यहाँ अगाडि अगाडि?
ए मुख
प्रकाश, त्यो अर्को कसको बुम हो? तल झार्नु भन न।
बेस्ट को लाग्यो तपाईँलाई? कस्तो
कठा कस्तो लाग्यो?
पिक्चरको बारेमा मैले भनौँ भने तपाईँहरूले हेरिसक्नु भयो होला, एकदमै राम्रो छ। जुन आकाश र चाहिँ साम्राज्ञी र नाजिर तिनटाको जोडी एउटा यस्तो राम्रो जोडी भएको छ र त्यो जोडीका साथसाथ एउटा दृश्यहरू जुन एउटा हामी स्विजरल्यान्ड भन्छौँ, हामी तारिफ गर्छौँ, त्यो नेपालमै छ भने यसमा देखाएको छ, अति नै राम्रो छ।
Thank you दाइ, thank you.
के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
सबै सिनहरू पनि राम्रो राम्रो छ, हिरो हिरोइन राम्रो छ, गाना राम्रो छ, सिनहरू पनि धेरै राम्रो।
अब भोलि आउने मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो हजुरलाई? के के कुरा
शिशिर राणाको हजुरआमा।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो छ। तपाईँहरू पनि हेर्नु होला।
कस्तो लाग्यो?
एकदमै राम्रो।
के कुरा मन पर्छ देखा?
सबै चिज राम्रो छ, अब के कुरा भन्ने?
बेस्ट पनि बेस्ट
एकदमै रमाइलो।
मलाई त चेपेर खानु।
सब रोमान्सहरू, सिनहरू
गाडी कता बाली?
नेपाली फिल्म
एकदम राम्रो, सिनहरू यति राम्रो,
अहिले एकदम अहिले चाहिँ नेपाली फिल्म अति राम्रो बन्न थालेको छ। म 25-26 वर्षपछि हेर्न आएको फिल्म हेर्न आएको नेपाली एकदम राम्रो लाग्यो, अति राम्रो। यस्तै किसिमको बन्यो भने हिन्दीभन्दा नेपाली फिल्मै चाहिँ नि बढी नेपालमा चल्छ।
कस्तो अभिनय चाहिँ उत्कृष्ट लाग्यो यहाँलाई?
अभिनय त अब हिरो नै हिरोकै लाग्छ होइन, अरूभन्दा पनि।
कस्तो लाग्यो? अरू मुभी हेर्नु भएको थियो?
धेरै धेरैवटा हेरियो होइन, तर यो एकदम उत्कृष्ट लाग्यो, एकदम मिहिनेत गरेर बनाउनु भएको छ है।
केही भन्नै परेन, साम्राज्ञीको मेरो हजुर भन्दा यो मुभी चाहिँ धेरै राम्रो छ, सबै हिसाबले राम्रो छ। मुभी एकदमै राम्रो छ, ग्रेट मेसेज पनि क्यारी गरेको छ र अलङ विथ that राजुको एक्टिङ एकदमै राम्रो छ र साम्राज्ञीको
लभ स्टोरीमा प्लस कमेडी
it सबै नेपालीहरूले हेर्नुपर्ने
लभ स्टोरी भन्थ्यो धेरै कस्तो लाग्यो? कमेडी छ, अनि ट्याङ्ग लभ स्टोरी भन्ने जस्तो लाग्छ, तर कमेडी मिक्स भएर चाहिँ राम्रो बनाएको छ, बोरिङ छैन।
एकदम राम्रो
फिल्म असाध्यै राम्रो लाग्यो मलाई, हेरुन्जेलसम्म एकदम राम्रो, साह्रै राम्रो, साह्रै राम्रो लाग्यो।
एकदम राम्रो छ, केही छैन, सबै कलाकारहरूले आफ्नो भूमिका राम्रोसँग निभाउनु भएको छ होइन। अब नेपालमा पनि यति राम्रो फिल्म बन्दो रहेछ भनेर थाहा पाइयो। अबदेखि नेपालीहरूले चाहिँ आफ्नै फिल्म हेर्नुपर्छ भन्न चाहन्छु सबै नेपालीहरूलाई। Thank you, thank you.
कस्तो लाग्यो फिल्म?
अनि के अरे आर्थिक विषयमा पनि अन्तिममा चाहिँ हाम्रो देशमै गर्नु पऱ्यो, आफ्नो स्वाभिमानलाई पनि बचाउनु पर्ने हुन्छ, राष्ट्रियतालाई पनि
पहिला पहिलाको मुभीहरू हेर्नु भएको थियो कि नै योभन्दा?
म पहिले नै हेरेँ, मैले यो चारवटा चिज मैले अरू म पहिलो मान्छे हो हेर्नु। मैले 59 वर्षपछि आज हेरेँ
राम्रो बनाएको।
59 वर्ष।
हुँदै तल गरिदिनु भन्नु नि अहिले।
के अरे सुरक्षा के अरे?
कस्तो लाग्यो? दिदीलाई कस्तो लाग्यो?
देश खायो फिल्मले, देश खायो।
हजुर, कस्तो लाग्यो तपाईँलाई?
कमेडी
कमेडी कलाकार भएको हिसाबमा कमेडी रमाइलो भयो कि?
कमेडीले टच हुन्छ नि त।
तपाईँलाई कस्तो लाग्यो?
समग्रमा सबैको राम्रो छ, फाइनली प्याकेज।
दिदीलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
आफूलाई कस्तो लाग्यो? आफूलाई आफू फिल्म कस्तो लाग्यो?
मलाई
विवेक।
पछिल्लो
मलाई हाँसी उठ्दैन।
अफकोर्स लाइक भाइ, हामीले अस्ति योभन्दा अगाडि प्रमोसनदेखि नै आकाश भनेको सुनमा सुगन्ध हुन्थ्यो।
मैले त के पनि खोट लाउन मिल्दैन, यस्तो राम्रो लाग्यो मलाई।
मुस्कुराइराख्नु भएको थियो मुभी हेरेर होइन, के कुराले चाहिँ?
एउटा।
एज अ अडियन्स भन्नुपर्दाखेरि चाहिँ अति नै राम्रो मुभी बनेको छ यो। यो सबैले हेर्नै पर्छ यो।
कुनै कुनै सिनमा चाहिँ अलिकति टची नै थियो होइन, रुनु भयो कि रुनु भएन यसो छोरीले मामुलाई सम्झेको?
रुन मन लागेको थियो, रुन मन लागेको थियो त्यो बेला मैले कस्तो कन्ट्रोल गरेको आफूलाई, एकदमै रुन मन लागेको थियो।
हेर्नुभयो कि भएन मामुको फेस जब रुनी सिन आउँदा?
कहाँ, म त आफै नर्भस हुन्छु, मलाई आफैलाई हेर्दा लाज लाग्छ म त।
बिचमा बाहिर पनि निस्किनु भएको थियो, किन छुटाउनु भयो खाजा खान?
उता हेरौँ।
ए, कस्तो प्रतिक्रिया पाउनु भएको छ या अडियन्सलाई भेट्न पाउनु भएको छ?
उहाँहरूले मन पराइदिनु भएको छ। अब रिलिज भएपछि चाहिँ अब के हुन्छ अब त्यसपछि थाहा हुन्छ।
कतिको डर लागिरहेको छ या के छ?
अफकोर्स डर लागिरहेको छ, त्यसको माथि फेरि दुःख पनि लागिरहेको छ, किनकि म भोलि लन्डन जाँदैछु सुटको लागि। सो म हुँदिनँ झन्। म चाहिँ अब जस्तो ए मेरो हजुरमा पनि मैले एभ्री रिलिजको फर्स्ट 2 डेज हुँदा हलमा जानु पाएको थियो। अब योपालि म जानु पाउँदिनँ, नाजिर र आकाश त होला।
हजुर, दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यही, अब मुभी रिलिज हुन अब धेरै दिन बाँकी छैन होइन। तपाईँहरूले मलाई ड्रिम्समा माया दिनुभएको थियो, अनि त्यसरी नै ए मेरो हजुर टूमा पनि माया दिनुभयो। अब मुभी हाम्रो तिमीसंग रिलिज हुँदैछ, त्यत्तिकै माया दिनु। एकदमै राम्रो मिठो रमाइलो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
Thank you so much.
Thank you so much.
Movie हाम्रो तिमीसंग रिलिज हुँदैछ, त्यही तपाईँहरूको साथ चाहिन्छ, माया चाहिन्छ, त्यही हो। र सुन्तली एकदमै सेक्सी देख्नु भएको छ त्यो उसमा होइन, अहिले पनि एकदम सेक्सी अवतारमा छ। र आज चाहिँ मैले यो के भन्छ अरे सिल्कको साडी किन लगाएको भन्नाले म एकदमै लेजेन्डरी एक्ट्रेसको फ्यान हो। तपाईँले देख्नु पनि भयो होला, यो बनारसी साडी हो र कसले लाउँछ भनेर थाहा छ पनि होला। मैले चाहिँ श्रीदेवीलाई एकदमै, मेरो श्रीदेवी मेरो बिग फ्यान हो। श्रीदेवी र रेखाजीलाई मैले उहाँलाई ट्रिब्युट गरेर मैले यो साडी लगाएको हो र कान्जीपुरम साडी लगाएको छु आज। त्यही भएर आज शिशिर दाईलाई एकदमै एकदमै best wishes and love from my side, त्यही भन्न चाहन्छु। Thank you,
Thank you, एकदम राम्रो देखेको छ, यहाँलाई बधाई छ।
thank you, thank you.
प्रेम कहानी हो र जुन फिल्म हेर्दाखेरि हजुरको आनन्द आउँछ, रमाइलो लाग्छ। नयाँ नयाँ अहिलेसम्म सुटिङ नभएको ठाउँमा हामीले नेपालकै ठाउँमा हामीले सुट गरेको छौँ, कुनै विदेशी सुट होइन। अनि तराईदेखि पहाड हिमालसम्मको कहानी छ, हाम्रो होल नेपालको कहानी छ। नेपालीले हेर्नै पर्ने चलचित्र बनेको छ तिमीसंग जस्तो लाग्छ मलाई। आज धेरैको प्रतिक्रिया पनि मैले यहाँ यहीँ पाएँ। अब त्यही दर्शकहरूले एकचोटि चैत 23 गते नजिकको हलमा गएर हेरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको पैसा खेर जान्छ।
तिमीसँगको लागि तपाईँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
फोटो खिचिरहनु भएको छ?
Thank you.
उसलाई पनि बोलाउनु न। के भन्छ नाजिरलाई पनि बोलाइहाल्नु। खिच्नु न, सोधिहाल्नु पऱ्यो कि कसरी नाजिरलाई भेटायो भन्नु कि डाइरेक्ट।
Arnesh, खालि के अरे भाइ र बहिनी।
सामग्री
ए उता हेर्ने हो।
कोही खाली हुन्छ नि सानो है यता आएर बाबुराम दाइ मलाई भर्खर दर्शकसम्म आउनु भएको छ, केही चलचित्रकर्मी बढी हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्रकर्मीबाट?
उहाँहरूले एकदमै इम्प्रुभ भएको छ, राम्रो भएको छ, खुसी लाग्यो होइन, बोर भएन भनेर भन्नुभएको छ होइन। र अब रिलिज जुन दिन हुन्छ नि त्यसपछिको रेस्पोन्स अडियन्सेसहरूबाट जब आफै आउँछ त्यसपछि चाहिँ बल्ल सन्तुष्ट हुन्छु होला म।
हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ बढी लोकेसनलाई अनि एक्टिङलाई आयो होइन।
हजुर
योभन्दा अगाडि तपाईँको मुभी हेर्ने हो भने लोकेसन त यस्तै नै राम्रो हो।
हजुर हजुर।
तपाईँ आफूलाई चाहिँ यो मुभीमा बेस्ट लागेको चिज के हो? Welcome नारीलाई पनि।
Thank you so much दाइ।
I think मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि।
मैले यही प्रश्न गरेँ, योभन्दा अगाडि पनि धेरै मुभीहरू बनेको थियो यति राम्रो लोकेसनमा होइन, तपाईँहरूको आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भनिदिनुहोस् न बेस्ट कुरा अझै यो पनि छ।
अनि त्यसको माथि फेरि लेसन पनि दिएको छ कि भनौँ न एन्डिङदेखि लिएर सबै।
हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ, छैन भनिरहेको हुन्छौँ, तर छ होइन। जुन हाम्रो रेसिजमको कुरा आउँछ, जातिवाददेखि लिएर हामी यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन, छैन भन्छौँ तर पनि छ होइन।
सो त्यो कुरा चाहिँ होइन, हामीसँग तराईदेखि पहाड र हिमालसम्म हामी एकअर्कालाई यति धेरै सम्मान गर्छौँ भन्ने म्यासेज चाहिँ यस्तो स्ट्रङली जान्छ जस्तो लाग्छ।
जस्तो नाजिरलाई योभन्दा अगाडिदेखिको चटपटे होइन, जुन तराईको टोन यसमा पनि हेर्न पाइन्छ, त्यो खास त त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने नि कहिले लाग्ला नि त्यस्तो।
हजुर दाइ, गर्दैछु, सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ। यहाँ पछि आउने फिल्महरूमा चाहिँ अफकोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ। डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो, क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ। जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ। गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टर को रोल गर्दैछु, जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन, दलालीको रूपमा देख्दै हुनुहुन्छ। सो योभन्दा फरक देख्नुहुन्छ। सबै कुराको लागि टाइम चाहिन्छ दाइ होइन।
पक्कै पनि हामी कुर्नेछौँ।
नाजिरलाई हामीले भित्र अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेनौँ, हामी फर्की फर्की हेरिरहेको थियौँ होइन।
ए तपाईँहरू हाम्रो अगाडि हुन्थ्यो।
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना मलाई चाहिँ लाज लागेर म तल हेरिरहेको थिएँ।
तल गर न तल,
त्यहाँ पर्दामा देखिरहेको छु, मलाई किन फर्केर हेर्दै हुनुहुन्छ भनिरहेको थिएँ नि त।
तपाईँको एक्सप्रेसन हामी वाच हाँसिरहनु भएको थियो तपाईँ अलि।
म चाहिँ यस्तो थिएँ।
किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँभित्र सायद होला फिल्मकै
त्यो त अब फिल्म नै हेर्नुपर्छ दा, दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन। ब्रेकअप हुन्छ या सम्राज्ञीको डबल पार्ट छ, मसँगै अर्को सम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदै हुँदैन।
ट्रेलरबाट बुझ्यो। ओके, योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ होइन, यो सिनमा अथवा त्यो जुन हिउँको बेलामा धेरै दुःख भएको थियो भनेको, त्यो थोरै अहिले पनि स्मरण गरिदिनुहोस् न।
हजुर, स्मरण गर्दा अहिले चाहिँ मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो, किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो। मलाई त अझ 2 दिनसम्म नै, लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन।
साइन।
अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ ए हामीले त्यत्रो दुःख गरेको कुरा तपाईँहरूले इन्जोय गरिदिनु भयो, त्यही नै सबभन्दा ठुलो अचिभमेन्ट हो।
ओके सम्राज्ञीजी, आकाश अनि दुईजनाको बिचमा यो प्ले भइरहँदाखेरिको मजा पनि दिनुहोस्।
हजुर हजुर, छुट्टै रमाइलो भएको थियो होइन। त्यो झन् आज मैले आफैले खुदै सबैजना सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन। अनि तैँले हेरेको थिइस्? थिएन है, हामी दुईजना चाहिँ हेरेको थिएन कि। सो लाइक सबै कुरा त्यो हुन्न, जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्र्याकिङ गर्दा, सुट गर्दा, त्यो सबै रिफ्रेस भएको कि। अनि लाइक याद गर्दा खुसी लाग्छ, रमाइलो भएको थियो because.
जस्तो आजको दिनसम्म साम्राज्ञीको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाप बनेको छ, यो मुभीले तपाईँलाई त्यो धान लाग्छ सक्ला?
हजुर, धान्न त होइन, तर फर स्योर दर्शकहरू, हाम्रो दर्शकहरू खुसी हुनुहुन्छ, त्यति चाहिँ भन्नु ग्यारेन्टी दिन सक्छु।
ओके,
हजुर,
के भयो
होइन, त्यही भएर त नाजिर छ होइन स्क्रिप्टमा। अब नधोए त नधोए, अब I don't know होइन। हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नि मैले नाजिर सजेस्ट गरेको थिएँ होइन। अनि त्यति बेला फेरि शिशिदाले अलरेडी साइन गरिसकेको थियो, so I don't think so.
Of course miss हुन्छ
Of course miss गरिरहेको छु, प्रमोसनमा पनि ऊ हिँड्नु पाएको थिएन होइन।
आज झन् स्पेसल डे होइन, अब आकाश नै
आज झन् मेन प्रिमियरमै ऊ भएन, सो आज ऊ सुटमा छ बाहिर।
फ्यामिली मिस भइरहेछ। मलाई पक्कै पनि लागेको थिएन,
अँ, ऊ उसकै ठाउँमा कस्तो राम्रो गरेको छ।
मलाई पक्कै पनि लागेको थिएन। जुन हिसाबले मलाई स्टोरी आयो, स्क्रिप्ट आयो, सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाईलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ, दाई सो let's do अलिकति डिफ्रेन्ट, तराई के नगरेर के गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो। तर दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको थियौँ तराईदेखि हामी हिमालसम्मै जाउँ, जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको, किनभने मलाई दाईले, शिशिर दाईले, डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो। अरू केही क्वेसन तपाईँहरूलाई कस्तो लाग्यो?
thank you so much, एकदम बेस्ट हाम्रो।
एकदम राम्रो राम्रो सिनहरू देखाइएको छ।
एकदमै राम्रो राम्रो सिनहरू। अब त्यो मैले याद गरेँ, मेरो छोरीको यो हुन्छ नि, यो औँलाहरू सुन्निने, त्यो चिसोले सुन्निने प्रब्लम छ कि अब अरूहरूलाई त याद हुँदैन, मलाई त अब एज अ मदर याद हुन्छ नि त।
हजुर।
उसको त्यो सिनहरूमा यत्रो मोटो मोटो त्यो सुन्निया छ बिचरा उसको, त्यो कस्तो दुःख हुन्छ त्यस्तो ठाउँमा त्यति टाढा गएर चिसोमा त्यस्तो गाउन लगाएर होइन, धेरै दुःख गरेको छ उसले। त्यो दुःख गरेको अनुसारले काम पनि एकदम राम्रो भएको छ। खुसी लाग्छ मलाई त, अति नै खुसी लागेको छ झन् आज त।
अनि त्यो सिन सकेर घर आएर चाहिँ कतिको दुःख व्यक्त गर्नुहुन्छ के?
गर्छ नि, उसलाई कस्तो प्रब्लम भइरहेको हुन्छ, चिसो लागेर सबै सुन्निएर आइरहेको हुन्छ, जिउहरू दुखेर कटकट कटकट भएर कति दिनसम्म सुतेर बस्छ, माया पनि लाग्छ मलाई। तर उसले इन्जोय गरिरहेछ, अब यो उसलाई ह्याबिट पनि भइसक्यो, उसले रमाइरहेछ यही फिल्डमा, अब उसलाई राम्रो लागिरहेछ, त्यही भएर होला उसले गर्न सकिरहेछ। म आफू चक्क पर्छु कहिले कहिले।
र यो मुभीभन्दा बाहिर जाने हो भने अलि अगाडि त्यो ट्याटु काण्डदेखि लिएर अनि गाउँले क्यारेक्टर मन पर्दैन भन्ने कुराहरू पनि आयो, त्यो विषयमा चाहिँ त्यो हल्ला सुन्दा कस्तो लाग्यो तपाईँलाई?
होइन, दुःख त लागिहाल्छ नि, जुन चिज अब बच्चाले मलाई गाउँले मन पर्दैन त्यस्तो उसले किन भन्ने होइन, उसले भनेकै छैन कहीँ पनि। अब त्यो के कारण कसले किन यो ल्याइदियो होइन। अब एउटा दुःख गरेर आफ्नो मेहनत गरेर अब अघि बढिरहेको बच्चालाई चाहिँ नि अब कसले के रेसिपीले निकाल्यो यो कुरा हामीलाई थाहा छैन, तर हामीले बार बार भनिसकेका छौँ, यो उसले भनेकै छैन, उसले आफ्नो फेसबुकबाट पनि भनिसकेको छ यो मैले भनेकै छैन भनेर। उसलाई इभन उसले त्यो किनिदेऊ न साइला दाईमा त झन् त्यो नेपाली ड्रेसहरूमा नाचेको उसलाई कति सुहाएको छ, कस्तो राम्रो, उसले त्यो किन भन्दैन, नेपाली छोरी हो उसले नेपाली मन पर्दैन, गाउँले मन पर्दैन किन भन्दैन, उसले भनेकै छैन त्यस्तो।
ओके, साम्राज्ञीको तिनवटा मुभी रिलिज भइसकेको छ, तिनवटा मुभीमा सबभन्दा बेस्ट लागेको क्यारेक्टर चाहिँ कुन लाग्यो साम्राज्ञी?
अहिलेसम्म त फर्स्ट मुभीमा पनि उसको मलाई एकदमै मन परेको थियो, छोटो एक्ट होइन, अनि यसमा पनि उसको त्यो सेन्टिमेन्टल देखाएको छ है, दुइटै डिफ्रेन्ट छ, दुइटै राम्रो छ,
हजुर हजुर। अनि ए मेरो हजुर दुईमा पनि थियो त्यो क्यारेक्टर पनि, तिनजनामा तिनवटामा कुन चाहिँ?
त्यो पनि राम्रो छ। मलाई त आफ्नो बच्चा हो, मलाई त सबै मनपर्छ, किनकि उसले राम्रै गरेको छ एक्टिङ, त्यसमा कुनै शङ्कै छैन।
हजुर हजुर, सबैले मन पराइरहेको कुरा पनि हो।
हजुर, किनकि उसले राम्रै गरेको छ, त्यसमा त मैले एज अ मदर भन्दा पनि एज अ अडियन्स मैले हेर्दाखेरि पनि मैले खुट्याउने ठाउँ भेटेको छैन।
ओके, अबको दिनहरूमा चाहिँ यस्तो यस्तो मुभी गर्दै हुन्थ्यो भनेर छोरीलाई सजेसन चाहिँ के दिन चाहनुहुन्छ?
जहिले पनि एकै किसिमको स्क्रिप्ट नआओस्, अलि डिफ्रेन्ट आओस् होइन, अनि राम्रो काम गर्दै जाओस्, अनि त्यही त हो नि।
स्क्रिप्ट सिलेक्ट गर्ने बेलामा तपाईँले पनि हेल्प गर्नुहुन्छ उहाँलाई?
होइन, स्क्रिप्ट उसले नै चुज गर्ने, यो तिमीसँगको स्क्रिप्ट उसले आफै चुज गरे हो, आफै चुज गरे हो, उसलाई एकदमै मन परेको स्क्रिप्ट हो यो।
आफै चुज गर्नु। ओके ओके, अब आगामी दिनहरूमा पनि राम्रो राम्रो मुभी गर्नु होला यस्तै भन्न चाहन्छु।
हजुर, अझ राम्रो गर्दै जान्छ। यो मुभी एकदमै राम्रो बनेको छ, हरेक वर्गको हरेक एजको मान्छेले हेर्न मिल्ने पारिवारिक चलचित्र भन्न मिल्छ यसलाई।
एकदम
केही नराम्रो
युनिभर्सल सर्टिफिकेट पनि पाएको छ।
यस कुनै पनि नराम्रो नकारात्मक मिनिङ लाग्ने त्यस्तो केही पनि छैन।
हाम्रो दर्शक हाम्रो भगवान् माझ मेरो चलचित्र पुऱ्याइदिनु हुन म अनुरोध गर्दछु र पुऱ्याइदिनु हुन्छ भन्ने पनि म आश गरेको छु।
चलचित्रमा विशेष गरी अलि भनौँ न चर्चित चर्चित केही कलाकारहरूको पनि देखियो कि भूमिका, कसरी यो मिलाएर राख्नु भएको थियो?
हजुर हजुर।
अफर गर्दाखेरि मान्नुभयो कि नै?
म के भने हजुरको म चलचित्र क्षेत्रमा लागेको 28-29 वर्ष भयो, लगभग 30 भनौँ होइन। मैले पुरानो नयाँ हरेक कलाकार, हरेक टेक्निसियन, हरेक डाइरेक्टर साहबहरूसँग काम गर्ने अवसर पाएको छु। अनि मलाई माया गर्नुहुन्छ उहाँहरूले। सायद म नराम्रो मान्छे भएको त माया गर्नुहुन्थ्यो होला, त्यो भनेर म राम्रो मान्छे हुनु पऱ्यो होइन। मेरो सफ्ट बोल्ने बानी छ, म कसैको पनि चित्त नदुखोस् भन्ने मेरो चाहना छ। म प्रोडक्सन म्यानेजर भएर काम गर्दाखेरि म कलाकारले दुःख नपाओस्, टेक्निसियनले दुःख नपाओस् र प्रड्युसर पनि बाँचोस्, त्यो हिसाबले मैले म्यानेजमेन्ट गर्थेँ। अनि त्यो हिसाबले उहाँहरूले मेरो काम देखेर मलाई माया गर्नु भएर मेरो अब आदरणीय करिश्मा दिजूको त मैले ढुकढुकी बाबु साहबमा काम पनि गरेको थिएँ एज प्रोडक्सन म्यानेजर। अनि त्यो हिसाबले चाहिँ उहाँहरू सबैजनाले मैले रिक्वेस्ट गर्दा जस्तै दिपकजी सरी
अहिले हामी धेरै कलाकार देख्यौँ, अहिले पुरा गर्न सक्दैनौँ। केही करिश्मा मानन्धर लगायत उहाँसँग धेरै हुनुहुन्छ कलाकारहरू होइन।
हजुर हजुर गर्नुभयो होइन।
ओके, अब जस्तै नाजिर, आकाश र साम्राज्ञीको सुटिङको बेलाको केही पलहरू सम्झौँ न, त्यतिखेर अलि रोमान्टिकको कुराहरू केही।
अनि त्यो माया गरेर रोमान्टिक त रोमान्टिक फिल्म हो होइन, उनीहरू पात्रमा छँदा रोमान्टिक हुन्थे होइन भने आफ्नो आफ्नो इन्डिभिजुअल थियो। त्यस्तो रमाइलो भन्दा नाजिर र साम्राज्ञी अनि साकार अनि हाम्रो युस भाइ यिनीहरू बच्चा टोली थिए होइन। यिनीहरू बच्चा, मलाई त कस्तो फिल भएको थियो, म चाहिँ एउटा कलेजको टुर लगिरहेको छु मैले, म चाहिँ प्रिन्सिपल, अरू यिनीहरू बच्चा, आकाश लगायत त्यो फिल भएको थियो।
अधिकांश कुरा, अधिकांश सिन चाहिँ हिउँमा परेको छ कि सुटिङ गर्दाखेरि साह्रै गाह्रो भयो भन्ने सुनेको थिएँ।
हजुर हजुर, गाह्रो भयो, गाह्रो भयो, एकदम गाह्रो भयो। हाम्रो साम्राज्ञी आरएल शाह त त्यो चिसोले झन्डै ढल्नु नै भएको थियो एबिसीमा, एकछिन सुट रोक्न नै पऱ्यो किनकि यो ओपन थियो, चिसो साथ आएको थियो होइन। बिहान 6 बजेको थियो, असाध्यै स्याक, किनभने त्यहाँ बिहान 4 बजी उठेर मेकअप गरेर 6 बजी सर्ट ल्याएन भने 11 बजीदेखि बादल आएर बन्द हुन्थ्यो कि।
ओके, अन्त्यमा निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, सुन्नमा आएसम्म धेरै पैसा लगाएर खर्च गर्नुभएको छ अरे, के छ यो आम्दानीको स्रोत? यसो मनमा बुझ्दाखेरि सकिएला उठाउन?
अब मलाई आम्दानी उठाउनलाई हजुरहरूको सहयोग चाहिन्छ। हजुरहरूले हेल्प गरेर हरेक दर्शकहरूमाझ, हरेक हाम्रो देव भगवान्हरूको माझ यो फिल्म राम्रो छ हेर्नुहोला भनेर हजुरहरू थ्रु हो, हजुरहरू ब्रान्च हो हाम्रो, होइन? हाम्रो काम फिल्म बनाउने हो। अब हजुरहरूले हेरेर राम्रो फिल्मलाई राम्रो भनेर दर्शकहरूलाई भनिदिने, नराम्रोलाई नराम्रो भनेर भनिदिने, त्यो हजुरहरूले राम्ररी भूमिका गर्नुभयो भने कसैले पनि नराम्रो फिल्म बनाउन आँट गर्दैन। सबैले मिहिनेत गरेर राम्रो फिल्म बनाऊ भन्नेतिर लाग्छ। दर्शकलाई हाम्रो भगवान्लाई ठग्न लाग्दैन, होइन? मलाई त्यही अब हजुरहरूले स्वच्छ हिसाबले अब हजुरहरूको आफ्नो के लाग्यो चलचित्रको बारेमा त्यो भन्नु, त्यो हाम्रो भगवान्माझ हजुरहरूले पुर्याइदिने जिम्मा हजुरहरूको हो। म त्यही भन्न चाहन्छु।
अन्त्यमा।